जेनजी आन्दोलनपछि पहिलो पटक कोशी प्रदेश सरकारको मन्त्रिपरिषद बैठक बिहिबार बसेको छ। बैठकले 5 लाख रुपैयाँसम्मका सबै योजना तत्काल स्थगित गर्ने निर्णय गरेको छ। आन्दोलनमा ज्यान गुमाउनेको परिवारलाई क्रिया खर्चका लागि 1 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय बैठकले गरेको प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमण भण्डारीले बताए। उनका अनुसार भौतिक पूर्वाधारमा भएको क्षतिको विवरण कार्तिक 9 भित्र पेश गर्न भौतिक पूर्वाधार मन्त्रालयलाई जिम्मेवारी दिएको छ। यसैबीच मुख्यमन्त्री हिक्मत कुमार कार्कीले नयाँ कार्यकक्षबाट नियमित काम सुरु गर्दै सरकारको एजेन्डा राष्ट्रिय स्वतन्त्रता र एकता रहेको बताए। कार्यकक्षमा नेपालको चुच्चे नक्सा राखेर उनले कार्य प्रारम्भ गरेका हुन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सैनिक ब्यारेकबाट बाहिरिएका छन्। जेनजी आन्दोलनसँगै सुरक्षाका कारण सेनाको विशेष निगरानीमा रहेका ओली बिहिबार बाहिर निस्किएका हुन्। बालकोट स्थित स्थायी निवास अराजक समूहले आगजनी गरी नष्ट गरेपछि उनका लागि भक्तपुरको गुन्डुमा आवासको व्यवस्था गरिएको छ। एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतको पहलमा ओलीलाई भाडाको घरमा राखिएको हो। ओलीलाई चाँडै औपचारिक रूपमा सार्वजनिक गर्ने तयारी भइरहेको एमाले स्रोतले जनाएको छ। खोटाङको दिप्रुङ चुइचुममा 4 की 27 वर्षीय रेश्मिका शिवा परियारको सामूहिक बलात्कारपछि हत्या गरिएको पुष्टि भएको छ। सहकारीको काम सकेर घर फर्कँदै गर्दा 5-6 जनाले आक्रमण गरी सोमबार साँझ बलात्कारपछि हत्या गरेको प्रहरीले जनाएको छ। घटनामा संलग्न मुख्य आरोपी रेश्मिकाका छिमेकी 29 वर्षीय दीपक सार्की पक्राउ परेका छन्। उनले अन्य संलग्नहरूको नाम समेत प्रहरीलाई दिएका छन्। फरार अभियुक्तको खोजीमा प्रहरी टोली परिचालन गरिएको छ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पोस्टमार्टमपछि परिवारले शवको अन्त्येष्टि गरिसकेको छ।